अहिले हामी झापामा छौँ। ओलीजी र बालेनजीको व्यापक चर्चा छ। हामीले जुन फिल्डमा घुमेका छौँ त्यसको प्रतिक्रिया के छ, वास्तविकता यहाँहरूलाई हामी बताउँदैछौँ। नेपाल र भारतको सीमामा जोडिएका जम्मा दुईवटा वडा रहेछन्, गौरीगञ्ज गाउँपालिकाका वडा नम्बर 4 र 3। त्यसको यथार्थ के छ भने एमाले एमाले नै बन्ने तर भोट नहाल्ने, काङ्ग्रेस काङ्ग्रेस नै रहने तर भोट नहाल्ने जुन खालको यहाँ माहौल छ यसले बालेनजीलाई धेरै नै प्लस गरेको चाहिँ हामीलाई लागिरहेको छ।
योभन्दा अगाडि मैले एमालेलाई भोट दिएर जिताएको। हामीले एमाले पार्टी परित्याग होइन, व्यक्ति परित्याग गर्न खोजेको मात्रै हो।
मान्छे चाहिँ तपाईँ एमाले, भोट चाहिँ फेरि सूर्यमा नहाल्ने।
नहाल्ने।
रासोपाबाट ओलीजीसँग निर्वाचनमा प्रतिस्पर्धा गरिसकेका सुरेश राज पोखरेलको अनुभव पनि गजबकै छ। तपाईँ उठ्दाखेरि केपी ओलीसँग पराजित हुनुभयो रासोपाबाट 79मा। अब बालेनजी यसपटक उठ्दाखेरि के होला त अवस्था?
केपी ओलीलाई 2079 सालमा 18,205 मत ल्याएर जग हल्लाएको मैले नै हो, होइन?
रविजीलाई जनताको साथ, चितवनमा रातारात उहाँ आइपुग्नुभयो र कानुनले अझै पनि छाडेको छैन। आउनुहोस् दर्शकवृन्द, अब हामी सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 को चर्चा गरौँ। गगन कुमार थापा अनि डाक्टर अमरेश कुमार सिंह। अमरेश कुमार सिंहलाई हामीले सामान्य ढङ्गबाट लियौँ भने त्यो हाम्रो भुल हुनसक्छ। आउनुहोस् विगतबारे थोरै चर्चा गरौँ। प्रचण्डजी कहिले यता कहिले उता, काठमाडौँदेखि सिराहासम्म, चितवनदेखि गोर्खासम्म अहिले पुग्नु भएछ पूर्वी रुकुम। गजब छ। चितवनको अर्को इन्ट्रेस्टिङ पार्ट छ आमाजु भर्सेस बुहारी, अर्थात् रेणु दाहाल भर्सेस सोभिता गौतम, निर्वाचन क्षेत्र नम्बर 3। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी झापा जिल्लाको दमक नगरपालिकामा छौँ र यहाँहरूलाई मैले केही कुराहरू सेयर गर्न चाहन्छु। सबैको ध्यान अहिले केन्द्रित छ फागुन 21 को इलेक्सन र विशेष गरी केपी शर्मा ओली भर्सेस बालेन्द्र शाह बालेन। बालेन र केपी ओलीको बिचमा झापाको निर्वाचन क्षेत्र नम्बर 5मा कडा प्रतिस्पर्धा हुन गइरहेको छ। कतिपयले भनिरहेका थिए केपी शर्मा ओलीको पकड असाध्यै राम्रो छ, केपी शर्मा ओलीको राजनीतिक सुरुवात, चाहे हामी 30 सालको कुरा गरौँ या पछिल्लो पटक पटक प्राइम मिनिस्टर भएका कुराहरू गरौँ, लामो इतिहास छ। केपी शर्मा ओलीले तेह्रथुमबाट यहाँ तराई झरेर राजनीतिक सुरुवात गरेको स्थल भनेकै झापा जिल्ला हो। र अब बालेन्द्र शाहलाई असाध्यै गाह्रो हुन्छ। मधेसमा त्यत्रो क्रेज थियो, जनकपुरमा पनि विशाल त्यहाँनिर मधेसवादी, मधेस समर्थकवादी, मैले सरी, मधेसका त्यहाँका स्थानीयहरू आए। त्यो माहौल देखेपछि बालेन शाहले मधेसमै उठ्नु पर्थ्यो, किन झापा जिल्ला गएको भनेर त्यहाँ धेरै प्रश्न उठ्यो। हामी पनि त्यस बेला जनकपुरमै थियौँ, त्यो पनि हामीले त्यहाँ धेरैका ती प्रश्नहरू हामीले पनि सुन्ने मौका पायौँ। लौ न त जाउँ झापामा के रहेछ त माहौल। नोमिनेसन त अब 6 गते थियो, 5 गते हामी पनि जनकपुर धाममा थियौँ। हेरौँ न त वास्तविकता, फिल्डमा जाउँ, हेरौँ मान्छेको विचार के छ, गुनासो के छ, केपी शर्मा ओलीजीसँग कतिको खुसी छन् या गुनासो छ। बालेन शाहलाई फेरि टुरिस्ट उम्मेदवार भन्ने पनि एउटा तपाईँ हाम्रोमा चलन छ, त्यो खालको रूपमा पनि लिएका छन् कि अथवा के छ भनेर हामी झापा आयौँ। हिजोको लाइभ रिपोर्टिङ पनि यहाँले हेरिसक्नु भएको छ। बालेन शाहले नोमिनेसन गर्न जाँदाखेरि, उम्मेदवारी मनोनयन गर्न जाँदाखेरि यहाँ हजारौँ झापालीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको थियो। झापामा 5वटा निर्वाचन क्षेत्रमा 5 निर्वाचन क्षेत्रका र विशेष गरी 5 नम्बरका त आउने भए नै, चारखा अन्यतिरका पनि आएका थिए। हिजोको यो झलक तपाईँहरूलाई म देखाउँदैछु, एकैछिन स्मरणका लागि यो झलक पनि हेरिहालौँ।
हिजोको यो माहौल तपाईँहरूले हेरिसक्नु भएको छ। यो खालको माहौल थियो, यो खालको भिड थियो। बालेन्द्र शाह बालेनले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गर्न साथ केपी ओलीजी पनि पुग्नु भएको थियो। केपी ओलीजीले पनि त्यहाँनिर मनोनयन दर्ता गर्नुभयो। उहाँ पटक पटक प्राइम मिनिस्टर हुनुभयो। तर यहाँका स्थानीयलाई हामीले सोद्धाखेरिमा यहाँ असाध्यै उत्साह देखियो। आज बालेनजीसँग पनि हाम्रो भेटघाट भयो, उहाँको जहाँ उहाँ बस्नुभएको छ निवासमा गएर हामीले कुराकानी गऱ्यौँ। उहाँलाई मैले सोधेँ, बालेनजी कतिको उत्साहित हुनुहुन्छ तपाईँ? मैले सोद्धाखेरि उहाँले भन्नुभयो, होइन म उत्साहित, सधैँ म उत्साहित हो। अनि यहाँ कसको के के पकड छ, अब ओलीजीको पनि यो पुरानो ठाउँ हो भनेर भन्दा उहाँले भन्नुभयो, म कसैको के ठाउँ हो मलाई त्यो सरोकार भएन, मैले गर्ने काम के हो, म जनताको घर घरमा जान्छु, जनताहरूलाई म भेट्छु, डिमान्ड असाध्यै हाई छ, माग धेरै छ, मैले जानुपर्छ, त्योदेखि बाहेक मलाई थाहा छैन हिजो यहाँ को उठो के उठो कसरी भोट ल्यायो भन्ने कुरासँग मलाई कुनै सरोकार छैन। खालि मैले एउटै कुरा हेरेको के हो भने म एज अ राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइम मिनिस्टरको उम्मेदवारको घोषणा गर्दै गर्दा एकजना प्राइम मिनिस्टरसँग नै पटक पटक प्राइम मिनिस्टर भएका व्यक्तिसँग नै किन नलड्ने, पार्टीका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, ठुलो पार्टीको भनेर पुरानो पार्टी, त्यो बाहेक अरू केही पनि छैन भनेर बालेनजीले त्यो कुराहरू भन्नुभयो। उहाँ आफ्नो मिसनमा लागिसक्नु भएको छ, आफ्नो यात्रामा हुनुहुन्छ। अब तपाईँलाई अब अलिकति झापाको 5 नम्बर क्षेत्रको बारेमा थोरै यहाँहरूलाई म इन्फर्मेसन दिन चाहन्छु, कहाँ के छ भनेर। अनि सँगसँगै म सर्लाहीको 4 गगन कुमार थापा र डाक्टर अमरेश कुमार सिंह, सर्लाहीको 4 को विषयमा म थोरै जोड्नेछु। र झापा निर्वाचन क्षेत्र नम्बर 2 उपसभामुख इन्दिरा राणा मगर जो उपसभामुख हुनुहुन्थ्यो, सभामुख हुनुहुन्थ्यो देवराज घिमिरे, उहाँहरूको पनि कडा टक्कर छ, यो पनि म थोरै प्रसङ्ग जोड्छु। र अलिकति मोरङको क्षेत्र नम्बर 6 को विषयमा पनि चर्चा गर्छु म। डाक्टर शेखर कोइरालाले त्यहाँ कङ्ग्रेसबाट टिकट पाउनु भएको छ। अनि प्रचण्डजी बिर्सिन सकिँदैन, पुष्पकमल दाहाल प्रचण्डजी गोर्खा छोडेर अहिले उहाँ चाहिँ रुकुम पूर्व जानुभएको छ। किन उहाँ भाग्नुभएको हो कि राजनीतिक तिकडमबाजी या दूरदर्शिता हो, त्यो विषय एकदम छोटो छोटो म प्रसङ्ग जोड्नेछु। एकैछिन यहाँहरू समक्ष म राख्दैछु। यहाँहरूलाई योभन्दा अघि 79को निर्वाचनमा रासोपाबाट उठेका सुरेश राज पोखरेलले हामीलाई जुन प्रतिक्रिया दिएका थिए, रासोपाका उम्मेदवार जो केपी शर्मा ओलीको विरुद्धमा लड्नु भएको थियो, उहाँको छोटो प्रतिक्रिया यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको 79 मङ्सिर 4मा जुन निर्वाचन भएको थियो सङ्घीय र प्रदेशको सङ्घीय सांसदको लागि उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको तर्फबाट चाहिँ उहाँ उम्मेदवार हुनुहुन्थ्यो सुरेश कुमार पोखरेल। अहिले भर्खर यहाँ बालेन शाहसँग, बालेन्द्र शाह बालेनसँग उहाँसँगै हुनुहुन्छ। अहिले भर्खर उहाँको नोमिनेसन भएको छ बालेनजीको 5 नम्बरबाट। म उहाँसँग थोरै कुराकानी गर्छु। पोखरेलजी, मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
तपाईँ योभन्दा अगाडिको उम्मेदवार तपाईँ मतलब केपी ओलीजीसँग त्यस बेला लड्नुभएको, केपी ओलीजीसँग त पराजित हुनुभयो।
हजुर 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 हजुर।
अहिले बालेन शाह यहाँ आइरहनु भएको छ, भर्खर अहिले उम्मेदवारी मनोनयन गर्नुभयो बालेनजीले, के भन्नुहुन्छ?
यो बालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट चाहिँ नेपाली समाजले, नेपाली जनताले उम्मेदवार बनाउनु पाउनु भनेको ठुलो गौरवको विषय हो।
तपाईँ असाध्यै खुसी हुनुहुन्छ।
खुसी छु म, किनभने अब उहाँ चाहिँ अब राष्ट्रिय रूपमा चर्चित व्यक्ति हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि उहाँ यहाँ यो क्षेत्रबाट चाहिँ उम्मेदवार हुनु र जितेर जानु र प्रधानमन्त्रीको प्रस्ताव गरेर प्रधानमन्त्री नै हुनु भनेको, प्रधानमन्त्रीको बदलामा प्रधानमन्त्री हुनु भनेपछि यो लगभग उस्तै उस्तै दमकवासीले पाउने भनेको सेम टु सेम हो होइन। युवा पायो, यिनै कुराहरू छन्, धेरै परिवर्तन छ।
जस्तो नि पोखरेलजी, तपाईँ उठ्दाखेरि केपी ओलीसँग पराजित हुनुभयो राजसभाबाट 79मा, अब बालेनजी यसपटक उठ्दाखेरि के होला त अवस्था?
अब बालेनजी नै विकल्प हो, अरू केपी ओलीसँग बालेनजीको तुलना हुन सक्दैन, नयाँसँग बालेन के अरे नयाँसँग केपी ओलीको तुलना हुन सक्दैन। अब केपी ओलीहरू देशभरिका केपी ओलीहरू जुन छन् नि, शेरबहादुर देउपा पनि केपी ओली नै हुन् एक प्रकारका, त्यस्तै गरेर चाहिँ के छ भने ऊ पनि प्रचण्ड पनि केपी ओली नै हुन्, यी नाम मात्रै फरक हुन्, संस्कार एउटै भएका व्यक्तिहरू हुन् होइन। अब उहाँहरू चाहिँ बढारिने पर्दछ, बढारिँदै हुनुहुन्छ देशभरिबाट।
तपाईँ असाध्यै खुसी हुनुहुन्छ बालेनजी आउँदा। तपाईँलाई आफूले फेरि टिकट पाऊँ भन्ने लागेन, केपी ओलीसँग फेरि उहाँसँग लडौँ भन्ने लागेन?
केपी ओलीलाई 2079 सालमा 18,205 मत ल्याएर जग हल्लाएको मैले नै हो होइन। अब बालेनजी नभएको भए मै लडाइदिन्थेँ यहाँनिर, अब बालेनजी आउनुभएको छ, अब उहाँलाई बधाई छ भनेर भन्छु म लडाउने कुरामा।
हस्, thank you.
ल welcome. ल।
झापा निर्वाचन क्षेत्र नम्बर 5 79 मङ्सिर 4 को निर्वाचनमा सङ्घीय प्रतिनिधि सभामा केपी शर्मा ओलीको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मनोनयन दिएका र उम्मेदवार भएका र उनले आफ्नो प्रतिक्रिया राखिसकेका छन्। 18,500 जुन मत छ त्यो मत चाहिँ त्यसबेला समानुपातिकमा आएको थियो भने यहाँनिर त्यस्तै गरिकन प्रत्यक्षतर्फ 11,500को आसपासमा आएको थियो र केपी शर्मा ओलीले 52,000 प्लस मत ल्याएर जित्नु भएको थियो। अब अलिकति यो क्षेत्रको कुरा गरौँ, म थोरै रवि लामिछानेको पनि छुटाउँदिनँ है दर्शकले, किनभने उहाँ पनि चर्चाको शिखरमा हुनुहुन्छ, उहाँ सायद जिति नै हाल्नुहुन्छ र पनि म थोरै प्रसङ्ग जोड्नेछु। र 2 नम्बरमा रविजी हुनुहुन्छ, 3 नम्बरमा फेरि रेणु दाहालसँग सोभिता गौतम भिडिरहनु भएको छ, त्यो पनि इन्ट्रेस्टिङ छ। एकदम छोटो छोटो जान्छु है म। अब सर्वप्रथम हामी यो निर्वाचन अलिकति म डिटेल्स दिन चाहन्छु यहाँहरूलाई जानकारी। गौरीगञ्ज म एकैछिन है, निर्वाचन जम्मा निर्वाचन अधिकृतको कार्यालयले झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा हिजो जुन उम्मेदवारी मनोनयन भयो, कतिजनाले सङ्घीय सांसदको लागि उम्मेदवारी मनोनयन गरे भन्दाखेरि हामीलाई प्राप्त जानकारी अनुसार 24 जनाले, कुल 24 जनाले मनोनयन दर्ता गरेका छन्। नम्बर 1। नम्बर 2, अब यो क्षेत्रमा को को पर्छ, क्या क्या पर्छ भन्दा दमक नगरपालिका पर्ने भयो एउटा, अर्को पर्ने भयो कमल गाउँपालिका, अर्को त्यो पनि पर्ने भयो, गौरादह नगरपालिकाको 1 देखि 8 वडासम्म पर्ने भयो। त्यस्तै गरी गौरीगञ्ज गाउँपालिकामा 12 मध्ये 3, 4, 5, 6 गर्दा जम्मा 29 वटा वडा चाहिँ यो झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा पर्दा रहेछन्। अब कतिलाई प्रश्न आउन सक्छ, झापाको जिल्ला हो, बोर्डर पनि छोला नि त, भारतीय र नेपालको सीमा पनि छोला भन्ने कुरा आउँछ। हो, अवश्य पनि छुन्छ। यो गौरीगञ्ज गाउँपालिकाको चाहिँ वडा नम्बर 4 र वडा नम्बर 3 ले चाहिँ नेपाल भारतको सीमा चाहिँ छुने रहेछ। त यसले हेर्दाखेरि के देखाउँछ भने जस्तो गएको इलेक्सनमा 52,000 प्लस केपी ओलीजीको, कङ्ग्रेसको 23,000 प्लस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जुन सुरेश राज पोखरेल, जसको भनाइ मैले अघि भर्खरै राखेको छु, उहाँले चाहिँ 11,500 प्लस, तर समानुपातिकमा चाहिँ 18,500 जति आएको छ, त्यो देखिन्छ डाटा हेर्दा। त यसले समग्र के देखाउँछ भन्दाखेरि अहिले बालेन शाहको हिजो जुन क्रेज हामीले देखेका छौँ, म एमाले हुँ, एमाले छोड्दिनँ, तर भोट चाहिँ घन्टीमा हालिन्छ भन्ने पनि यहाँले देखिसक्नु भएको छ। म कङ्ग्रेस हुँ, कङ्ग्रेस छोड्दिनँ, तर भोट चाहिँ म घन्टीमा हाल्छु। अब यसले के देखिन्छ भने पुरानाहरूसँग केही न केही वितृष्णा छ, गुनासो राम्रै छ जस्तो छ, आक्रोश पनि छ, किनभने भदौ 23 र 24 गतेको घटना तपाईँ हामीलाई राम्रैसँग थाहा छ, जन र धनको क्षति भएको छ यत्रो विघ्न। त यो गुनासो हेर्दाखेरि चाहिँ अब एकपटक चाहिँ नयाँलाई मौका दिनै पर्छ। हेरौँ न त, let's see, जाउँ हेरौँ कसरी चलाउँछन् यिनीहरूले, मौका दिउँ। सधैँ तिनै अनुहार, सधैँ तिनै अनुहार, सधैँ तिनै अनुहारबाट अब साइड लागौँ। पार्टी, समग्र पार्टीमा यहाँ धेरै गाली गरेको हामीले पाएनौँ, एमाले फटा हो भनेर एमालेलाई नै गाली गरेको पनि थाहा पाएनौँ हामीले, कङ्ग्रेस फटा हो भनेको पनि सुनिएन। उनीहरूले पार्टीलाई गाली गरेका छैनन्, नेतृत्वमाथि चाहिँ प्रश्न उठाएका छन्। नेतृत्व ठिक भएन, नेतृत्वले काम गर्न सकेन। र कतिले त भने केपी शर्मा ओलीजीले बालेन शाहसँग प्रतिस्पर्धा गर्नै हुँदैन थियो, उहाँले अभिभावक भएर पार्टीमा बस्नु पर्थ्यो र अरू कसैलाई उठाइदिनु पर्थ्यो, बरु एउटा कुनै युवालाई ल्याएर यहाँ उठाइदिएको भए एटलिस्ट एमालेको भोट चाहिँ आउन सक्ने सम्भावना रहन्थ्यो, तर अब आउँदैन भन्ने सम्मका प्रतिक्रिया दिएका छन्। यसरी हेर्दाखेरि के देखिन्छ भने बालेन शाहले मधेसबाट नउठे तापनि, झापा जिल्ला रोजे तापनि झापालीहरू खुसी नै देखिएका छन्। समग्रमा हेर्दाखेरि उहाँहरूमा कुनै त्यस्तो खालको निराशापन चाहिँ हामीले देखेको छैनौँ यहाँनिर। अब हामीलाई थाहा छैन, अब बाँकी त मतदाताको हातमा छ, बाँकी जनताको हातमा छ, तर समग्र यहाँ वातावरण हेर्दाखेरि बालेनजीको पोजिसन राम्रो हामीले देखेका छौँ। अब हामी झापाकै पहिला सकौँ। झापाको अब 2मा जाँदाखेरि उपसभामुख र सभामुख दुवैजना भिड्नु भएको छ, देवराज घिमिरे र इन्दिरा राणा मगर। कङ्ग्रेसबाट सरिता प्रसाईले टिकट पाउनु भएको छ। सरिता प्रसाई, इन्दिरा राणा मगर, देवराज घिमिरे, उहाँहरू तिनजनाको बिचमा कडा टक्कर छ। हुन त स्वागत नेपालको पनि कुरा आएको छ। जे होस्, तगडा भिडन्त छ, नेक टु नेक छ। धेरै मतले चाहिँ कसैले पनि जित्ला जस्तो हामीलाई चाहिँ लागेको छैन। एकदम टाइट कम्पिटिसन छ, 200-400 मतले नै तलमाथि हुने खालको कन्डिसन चाहिँ हामीले देखिरहेछौँ 2 नम्बरमा। अब म एकैपटक कहाँ जान चाहेँ भने झापाबाट म सर्लाहीतर्फ लाग्न चाहन्छु। सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 हामीले स्मरण गर्नै पर्छ। 79को निर्वाचनमा डाक्टर अमरेश कुमार सिंह भनेको कङ्ग्रेसकै नेता हुन्। कङ्ग्रेसमा लामो समय राजनीति गरेका, उनी विद्यावारिधि गरेका, पिएचडी गरेका एकजना पढे लेखेका व्यक्ति पनि हुन् मधेसका। डाक्टर अमरेश कुमार सिंहलाई टिकट दिलाउन चाहन्थे त्यसबेला। फेरि एकदम इन्ट्रेस्टिङ कुरा छ है, गगन थापा चाहिँ फेरि अमरेशलाई टिकट दिनुपर्छ भन्थे त्यस बेला, इभन डाक्टर शेखर कोइराला र गगन कुमार थापा। तर शेरबहादुर देउवा चुपचाप त्यहाँ अलिअलि चल्ने आरजु देउवा राणाको थियो रे, त्यो त अब अमरेशजीले नै भन्दै हिँडेका छन्। आरजु देउवालाई मन परेन अमरेश कुमार, किन मन परेन त्यो पनि हामीलाई थाहा भएन, हेर्नुहोस् उहाँहरूको इन्टरनल कुरा हो। आरजुजीले नदिने, डाक्टर अमरेशले भने त्यस बेला ए मलाई टिकट नदिने, म स्वतन्त्र उठेर देखाउँछु। त्यहाँ भने अरे आरजुजीहरूले स्वतन्त्र उठेर तिमीले जित्छौ। त्यसपछि डाक्टर अमरेश कुमार सिंह सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 मा गएर उम्मेदवारी दिए, स्वतन्त्र बाजी मारे, जिते। त यसले के पुष्टि गर्छ भने डाक्टर अमरेश कुमार सिंहको माहौल राम्रो छ, किनभने आजको दिनमा स्वतन्त्र उम्मेदवारले त्यसै जित्दैन नि। अब डाक्टर अमरेश कुमार सिंहले तपाईँहरूलाई थाहा छ काठमाडौँ महानगरपालिकाको इस्युमा बालेन शाहले जुन किसिमले कबाडी व्यवसाय गर्नेहरूलाई जुन किसिमले सार्वजनिक त्यो जग्गाहरू चाहिँ यताउति भयो भन्दाखेरि बालेन शाहको विरोध गरेका थिए सङ्घीय संसदमा। त हिजो विरोध गरेका अमरेश कुमार सिंहले आज अब की बार बालेन सरकार भनेर जनकपुरमा भाषण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। अब भन्नुहोस् उनले त्यसै त प्रवेश गरेनन्। अब की बार बालेन सरकार तपाईँहरूले पनि सुन्नु भएको छ, चुपचाप घन्टी छाप जनकपुरमा घन्केका यी नाराहरू स्लोगन। त डाक्टर अमरेश कुमार सिंहसँग अब गगन कुमार थापा अहिलेका काङ्ग्रेसका सभापति किन गए? अब प्रश्न यहाँ गम्भीर छ। एज अ जर्नलिस्ट मलाई सोध्नुहुन्छ भने गगन कुमार थापाले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 छाड्नु हुँदैन थियो स्ट्रङली, मलाई चाहिँ त्यो लाग्छ, किनभने त्यहाँको विषयमा अलिअलि जानकारी हामीलाई पनि छ, विगतका इलेक्सन पनि हामीले असाध्यै नजिकबाट निहालेका हौँ। तर एकाएक गगन कुमार थापा त्यहाँ छोडेर जानुभयो, गगनजी पुग्नुभयो सर्लाहीमा। यो बुद्धि चाहिँ कसले दियो थाहा छैन है। फेरि गगन कुमार थापालाई यो बुद्धि कसले दियो त्यो चाहिँ उहाँ नै जान्नुहोस्। भोलि बाजी मार्नु भएछ भने हामी सल्युटै गरौँला। देशको प्रधानमन्त्री बालेन शाहको अहिले जसरी आएको छ चर्चा, त्यस्तै भोलि गगनै थापा पनि हुन सक्नुहुन्छ, त्यसमा पनि सल्युट गरौँला, हामी मान्छौँ। तर यो त्यति उत्तम बुद्धि चाहिँ दिए जस्तो हामीलाई कता कता लागिरहेको छैन, खतरा छ। उहाँ रेड जोनमा जानुभयो जस्तो लाग्छ, किनभने नेपाल र भारतको सीमावर्ती क्षेत्र, मधेसका जनता, त्यहाँका बोली चाली लुवाई खुवाई संस्कृति हिम चिम ल्याङ्ग्वेज अनेक कुराले त्यहाँ म्याटर राख्ने ठाउँ हो। यो कुरामा कतिको फेमिलियर हुनुहुन्छ? जानकारीमा आएको छ गगन थापाले विगत 4 वर्षदेखि सर्लाही 4 नम्बरमा असाध्यै राम्रो कामहरू, प्रोजेक्टहरू लाने के के राम्रो काम गर्नुभएको थियो रे। तर हामी मिडियाकर्मीलाई पनि पूर्ण रूपमा जानकारी छैन यो कस्तो खालको काम हो। अब भोलि यो कामको प्रचार प्रसार भएर एकदम गगन थापाले भयानक गर्नुभएको छ मधेसमा भनेर त्यो खालको स्थिति आएछ भने त गगन थापाले बाजी मार्नु होला, त्यो सम्भावना छ। तर अहिलेको आजको पोइन्टमा यदि मलाई सोध्नुहुन्छ भने एज अ जर्नलिस्ट मेरो प्रेडिक्सन राइट रङ जे पनि हुनसक्छ, जनता जनार्दन हुन्, भोटर्सको हातमा छ। तर आजको पोइन्ट, आजको बिन्दुमा, यो डट पोइन्टमा मैले बसेर भन्नुपर्दाखेरि चाहिँ एज अ जर्नलिस्ट चाहिँ मलाई चाहिँ के लाग्छ, हामीलाई के लागिरहेको छ भने गगन थापालाई गाह्रो छ। जसले यो बुद्धि दिएको छ त्यो व्यक्ति त्यति साह्रो उत्तम बुद्धिवाला नहुन पनि सक्छ। यदि बाजी मार्नु भएछ भने त्यो चाहिँ हामीभन्दा धेरै प्रतिशत 5 टाइम्स खतरा बुद्धिवाला हुन्छ। र त्यति बेला हामीले पनि सल्युट गरौँला, गगन थापाजीलाई सोधौँला तपाईँले यो बुद्धि दिने को थियो भनेर। गगन थापाको विषयमा मैले सर्लाहीको क्षेत्र नम्बर 4 को विषयमा मैले प्रसङ्ग जोडिहालेँ। अब अलिकति प्रचण्डजीको पनि जोडिहालौँ। प्रचण्डजी यति अस्थिर मान्छे हुन त अब यो उहाँको लागि ठिकै होला, उहाँ काठमाडौँमा पनि उम्मेदवार बन्न भ्याइसक्नुभयो, सिराहामा पनि भ्याइदिनु भयो, चितवन पनि कहिले कहिले गोर्खा, अब हुँदा हुँदै रुकुम पूर्व पुग्नु भएको छ। Best of luck. तर यसपटकको चुनाव प्रचण्डजीलाई पनि त्यति सहज छैन जति उहाँले ठानिरहनु भएको छ। तर पनि प्रचण्डजीले बाजी मार्ने सम्भावना चाहिँ फेरि पनि छ। अब अर्को इन्ट्रेस्टिङ पार्ट हो कहाँ छ भन्दाखेरि चितवनको निर्वाचन क्षेत्र नम्बर 2 त रवि लामिछानेले बाजी मार्छन् जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने सबैभन्दा हाइएस्ट मत 79मा ल्याउने नै रवि लामिछाने थिए, सेकेन्ड हाइएस्ट हो केपी ओलीजीको। रविजीको विषयमा त धेरै डाउट छ जस्तो मलाई लाग्दैन, अरू उम्मेदवारको पनि राम्रै दिएका छन्, कङ्ग्रेस एमालेका पनि यसपटकका उम्मेदवार नराम्रा चाहिँ छैनन्, तर रविजीले एब्सोल्युट त्यहाँनिर ल्याउनुहुन्छ जस्तो लाग्छ। अब अर्को चाहिँ अब 3 नम्बर चितवनको 3मा सोभिताजी र रेणु दाहालजी, सोभिता गौतम र रेणु दाहाल।
सोभिता गौतमलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का जनताले जिताइदिए। उहाँको संसदमा पार्लियामेन्टमा दिएको जुन प्रेजेन्टेसन थियो त्यो पनि जनताले मन पराए। तर उहाँ एकाएक चितवन पुग्नु भएको छ। अब उहाँ किन जानुभयो थाहा छैन, तर गजब के छ भने उहाँहरूको साइनो सम्बन्धको कुरा गर्दाखेरि चाहिँ आमाजु र बुहारी निर्वाचनमा लड्दैछन् भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। अर्थात् रेणु दाहाल पनि त्यहीँबाट लड्दैछन्। रेणु दाहालले त्यहाँको पालिकाको मेयर प्रमुख भएर 2 कार्यकाल काम गरेकी र काम नराम्रो छैन है, फेरि रेणुजीको काम राम्रो छ, तर पनि त्यहाँ घन्टीमय अहिले अवस्था भएको हुनाले गर्दा चितवनमा रेणुजीलाई पनि सोभिता गौतम कडै टक्कर पर्ने, फेरि फ्यामिली मेम्बर परे, आमाजु र बुहारी भन्ने कुरा आएको छ। इन्ट्रेस्टिङ छ। त दर्शकवृन्द, अहिले समग्र यस्तै यस्तै छ, यहाँलाई हामी अपडेट गराउने नै छौँ। यो जस्ट एउटा केही इन्ट्रेस्टिङ पार्टहरू यो इलेक्सनको विषयमा मैले जोड्न खोजेँ र विशेष गरी यति बेला हामी झापा जिल्ला आएको कारणले, 5 नम्बर क्षेत्र अलिकति भिजिट गरेको कारणले, यहाँका स्थानीयसँग केही कुराहरू बुझेको कारणले, हामी त यसो लुसुक्क चिया पसलमा खाजा खाने निउमा गएर साइडमा कुरा पनि सुन्ने काम पनि भइरहेछ हाम्रो, सुनिरहेछौँ हामीले। गजब छ प्रतिक्रिया, विभिन्न छ, माहौल छ, समग्रभन्दा घन्टीको माहौल गजबकै छ, बालेन शाहजीको माहौल गजबकै छ। रविजी भइ नै हाल्नुभयो, तर रविजीलाई अहिले पनि टेन्सन छ, 4वटा 5वटा अदालत कुट्नु परेको छ। हिजो पनि कता कता कुद्दै हुनुहुन्थ्यो, बल्ल बल्ल राति पुग्नु भयो क्यारे, न्युजमा त्यही देखिरहेको थिएँ। खैर जे होस्, जति अहिले मैदानमा हुनुहुन्छ सबैलाई शुभकामना, बेस्ट अफ लक। जनताको मन जित्नुहोला, जनतालाई दिएको आश्वासनलाई कार्यान्वयन पनि गर्नुहोला, खालि यो गफाडीको गफ नलगाउनु होला, दिक्क भइसके कार्यान्वयनमा जानुहोला, देशको लागि जनताको लागि काम गर्नु होला भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। अब म बिट मार्छु, आज्ञा दिनुहोस्, नमस्कार।